नेकपा एमालेभित्र अहिले एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जहाँ एकातिर पार्टी अध्यक्ष केपी शर्मा ओली अस्पतालको शैय्यामा सङ्घर्षमा छन् भने अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि एकपटक फुल फेजको राजनीतिमा आउने तयारीमा छिन्। गत फागुन 21 को निर्वाचनमा एमाले बेहोरेको शर्मनाक पराजय प्रत्यक्षतर्फ मात्र 9 र समानुपातिक 18 गरी कुल 25 सिटपछि एमालेभित्र ठूलो भुइँचालो गएको छ। तर अचम्मको कुरा के छ भने यो पराजयकोले संस्थागत समीक्षा गर्नुपर्ने पार्टीका आधिकारिक निकायहरू मौन छन्। तर पार्टीको कुनै पनि जिम्मेवारीमा नरहेकी पूर्व राष्ट्रपति भण्डारी भने नयाँ शक्ति सन्तुलनको केन्द्रबिन्दु बनेकी छिन्। गत फागुन 21 यता पूर्व राष्ट्रपति भण्डारी र ओलीबीच 3 पटक भेटवार्ता भएको छ। यी भेटहरू हेर्दा केवल मानवीय समवेदना र स्वास्थ्य लाभको कामनामा केन्द्रित देखिन्छन्, तर यसको भित्री पत्र निकै कडा र योजनाबद्ध छ। गत फागुन 21 को निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मात्र 3 पटक भेटिसकेकी छिन्। गत आइतबार ओलीलाई भेट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुगेकी थिइन्। यही अस्पतालमा गत 16 चैतमा पनि ओलीसँग भण्डारीको भेट भएको थियो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका क्रममा 14 चैतमा ओली पक्राउ पर्नु अघि पनि भण्डारीले भेटेकी थिइन्। 1 चैतमा ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेकी थिइन् भण्डारी। 3 पटकको भेटमा एउटा साझा तत्त्व थियो, सहानुभूति। तर एमाले स्रोतका अनुसार यो सहानुभूति केवल अवतार मात्रै हो। भित्री रूपमा भण्डारीले ओलीलाई एउटा कठोर सन्देश दिइसकेकी छिन्, तपाईको नेतृत्वमा एमाले अब बिउतिन सक्दैन, अब पार्टी पुनर्गठन अनिवार्य छ। आइतबार अस्पतालको बेडमै भएको 2.5 घण्टा लामो संवादमा भण्डारीले एमालेको सङ्कट समाधानका लागि नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको प्रस्ताव राखेकी थिइन्। तर ओली अझै पनि आफ्नो पराजय स्वीकार गर्न तयार छैनन्। उनले भण्डारीलाई उल्टै पढाउँदै यो हारको दोष बाह्य शक्ति र षड्यन्त्रलाई दिएका छन्। ओलीको यो हट नै अहिले एमाले भित्रको विस्फोटको कारण बन्ने देखिएको छ। पार्टीभित्रैबाट ओलीको विकल्प खोजिनुपर्ने आवाजहरू उठ्न थालेको छ। भण्डारी निकट एक नेता भन्छन्, ओलीजीले पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाए, अबको एमाले उनको उत्तराधिकारीमा चल्न सक्दैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केवल ओलीसँग मात्र संवाद गरेकी छैनन्। उनले एमालेका प्रभावशाली पदाधिकारीहरूलाई आफ्नो निवासमा बोलाएर समानान्तर छलफल गरिरहेकी छिन्। चैत्रको दोस्रो साता भण्डारीको निवासमा भएको भेलाले एमालेको सत्ता समीकरणमा नयाँ मोड ल्याएको छ। उक्त छलफलमा ओलीका कट्टर विश्वासपात्र मानिने विष्णु पौडेल र शङ्कर पोखरेल समेत सहभागी हुनु र उनीहरूले पनि नेतृत्व पुनर्गठनमा सहमति जनाउनुले ओलीलाई ठूलो धक्का लागेको छ। रघुवीर महासेठ, लेखराज भट्ट, हिक्मत कार्की, महेश बस्नेत र खगराज अधिकारी बाहेकका अधिकांश पदाधिकारीहरू भण्डारीको अभियानमा जोडिनुले एमालेको संस्थापन पक्ष रक्षात्मक अवस्थामा पुगेको छ। भण्डारीको सक्रियता केवल राजनीतिक दलका नेताहरूमा मात्र सीमित छैन। उनले जनमत निर्माणका लागि गत शुक्रबार राजधानीका स्थापित सम्पादकहरूसँग पनि लामो छलफल गरिन्। शिव गाउँले, जीवराम भण्डारी, देवप्रकाश त्रिपाठी, युवराज घिमिरे र तीर्थ कोइराला जस्ता सञ्चार जगतका हस्तीहरूसँगको संवादको एउटै उद्देश्य थियो, एमालेलाई बचाउन विद्या भण्डारीको पुनरागमन अपरिहार्य छ भन्ने भाष्य निर्माण गर्नु। विद्या भण्डारीको यो सक्रियताको पछाडि गत मङ्सिरमा भएको 11औं राष्ट्रिय महाधिवेशनको अपमान पनि जोडिएको छ। त्यतिबेला भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गर्दै पार्टी सदस्यता नवीकरणको प्रयास गरेकी थिइन्। तर आफ्नो एकलौटी वर्चस्व गुम्ने डरले ओलीले केन्द्रीय कमिटीबाटै भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका थिए। ओलीले विधान संशोधन गरेर 70 वर्ष उमेर हद हटाउँदै आफू तेस्रो पटक पार्टी अध्यक्ष बनेका थिए। भण्डारीले अघि सारेका ईश्वर पोखरेल लगायतका नेताहरूलाई ओलीले किनार लगाइदिएका थिए। अहिले निर्वाचनको सर्वनाक पराजयपछि भण्डारीलाई त्यही अपमानको बदला लिने र ओलीको एकाधिकार तोड्ने सुवर्ण अवसर प्रदान भएको छ। अहिले एमाले यस्तो दोसाधमा छ जहाँ अध्यक्ष ओली व्यक्तिगत र राजनीतिक रूपमा सबैभन्दा कमजोर अवस्थामा छन्। पिताको वियोग, गिरफ्तारीको त्रास र स्वास्थ्य अवस्थाले उनलाई शिथिल बनाएको छ। यही भ्याकुममा भण्डारीले आफ्नो बलियो उपस्थिति देखाएकी छिन्। एमालेका एक पदाधिकारी भन्छन्, अध्यक्ष अहिले शोकमा हुनुहुन्छ, तर पार्टीको यो हविगत हेरेर बस्न सकिँदैन। समीक्षा तितो हुने डरले बैठक नडाक्नु कायरता हो।
अबको केही हप्ता एमालेका लागि निर्णायक हुनेछ। कि त ओलीले नेतृत्व त्यागेर मार्ग प्रशस्त गर्नुपर्नेछ, कि त भण्डारीको नेतृत्वमा एमालेको एउटा ठूलो हिस्साले विद्रोहको झन्डा उठाउनेछ। एउटा कुरा प्रष्ट छ, निर्वाचनको 25 सिटले एमालेको बा संस्कृतिलाई ध्वस्त पारिदिएको छ र चपली भण्डारी निवासको प्रभाव बालकोट अहिलेको गुन्डुभन्दा कडा हुँदै गएको छ। एमालेको सङ्कट अब संस्थागत रहेन, यो नितान्त व्यक्तिगतको टकराव र उत्तराधिकारीको लडाइँमा परिणत भएको छ। केपी ओलीको बाह्य कारणको लेपन अब धेरै दिन टिक्नेवाला छैन। विद्या भण्डारीको सक्रियताले सङ्केत गरेको छ, एमालेमा अब ओली युगको अन्त्य र पुनर्गठनको नयाँ अध्याय सुरु हुँदैछ।